सिद्धबाबा सुरुङको आज ब्रेक थ्रु हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल लगायतको उपस्थितिमा चाहिँ आज सिद्धबाबा सुरुङको ब्रेक थ्रु अथवा एकतिरको पाल अर्कोतिर जोड्ने काम हुने भएको हो। यो चाहिँ 2077 सालमा मन्त्री परिषदबाट गए पनि 78मा चाहिँ ठेक्का आह्वान भएको थियो। यहाँ चाहिँ तपाईँको सिद्धबाबा भन्दा बुटोलबाट चाहिँ पाल्पा जाँदाखेरिको बाटोमा जुन चाहिँ बर्खामा पनि हिउँदमा पनि त्यो पहिरो लडेर मानवीय क्षति हुन्थ्यो, अब त्यो क्षति हुने छैन। यो सुरुङ मार्ग सञ्चालनमा आइसकेपछि यो चाँडै नै सञ्चालनमा आउँछ भने यसको करिब 10 खर्ब, सरी 10 अर्बभन्दा चाहिँ बढी लागत भनिएको छ भने आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र विष्णु पौडेलले चाहिँ ब्रेक थ्रु गर्नेछन् भने योभन्दा अगाडि पनि नागढुङ्गा नौबिसे सुरुङ मार्ग पनि ब्रेक थ्रु भएर लगभग सम्पन्न हुने चरणमा प्रवेश गरिसकेको छ। नेपाल चाहिँ सुरुङमा भनेर नौबिसे नागढुङ्गा सुरु हुँदा चाहिँ भनेका थिए भने यसले पनि राम्रै गराउँछ। जो चाहिँ पाल्पा, बुटोल, पर्वत लगायतका ग्रामीण जिल्लाहरूमा जानका लागि जोडिनेछ भने यो चाहिँ सिद्धबाबा मन्दिरबाट स्वाट्ट भित्रतिर जति जोखिम हुने पाल्पा जाने बाटो, तानसेन जाने बाटो चाहिँ बाटोमा अलि माथि निक्लिन्छ होइन, जुन चाहिँ त्यो जोखिम क्षेत्रलाई छलेर चाहिँ माथि निक्लिन्छ र देशमा केही भएन केही भएन भन्नुभन्दा केही भयो भन्न पाइएछ। धन्यवाद।